दाजु नमस्कार।
नमस्कार।
के छ हालखबर?
ठिकै छ।
सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँ जरकिलोमा जोडिनु भएको रहेछ, किन जोडिनु भयो?
यो जरकिलोमा हामी 2072 सालदेखि नै हामी जोडिएका छौँ। यसले चाहिँ हाम्रो देशमा रहेका हाम्रो संस्कृति, हाम्रो परम्परा अनि त्यसपछि लिएर हाम्रो परापूर्वकालदेखि चलिआएका सम्पूर्ण कुराहरूलाई यथास्थिति रूपले हामीले मान्नुपर्छ, यी कुराहरूलाई उजागर गर्नुपर्छ र यी कुराहरूलाई हामी आउने सन्ततिसम्म पुर्याउनुपर्छ भन्ने यो महाअभियानमा हामी लागेका छौँ।
हजुर, अनि यो चाहिँ अहिले हजुर तपाईँ कतारमा हुनुहुन्छ, अनि यसको कतारको अवस्था चाहिँ कस्तो छ?
अहिले कतारको अवस्था एकदमै राम्रो छ। हामी सुरुवाती अवस्थादेखि नै कतारमा हामी लागेका हौँ। जसरी नेपालमा सुरु भयो त्यस्तै गरेर हामी कतारमा पनि त्यही प्रकारले लाग्यौँ र अहिलेसम्म यो 6 वर्षको अवधिमा आइपुग्दा यहाँबाट धेरै साथीहरू हामीले पायौँ र धेरै साथीहरू नेपाल जानुभएर आफ्नो क्षेत्रमा लाग्नुभएको छ र कतारको अवस्था हामी दिन प्रतिदिन बढिरहेको छ। पहिले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा कतार नै पहिलो हब पोइन्ट थियो, त्यसपछि अहिले त्यसलाई निरन्तरता दिँदै परदेशको बसाइमा आफ्नो बसाइ सम्पन्न गरेर जानुभएको साथीहरू पनि एकदम प्रखर रूपले लागिराख्नु भएको छ भने यहाँ आउने नयाँ साथीहरूलाई पनि हामीले दिन प्रतिदिन जोड्दै गइरहेका छौँ। उहाँहरूको उच्च मनोबलका साथ काम गरिराख्नु भएको छ, साथीहरू जोड्ने काम भइरहेको छ। त्यसै भएकोले उच्च मनोबलका साथ हामी सबै टिम एकबद्ध भएर लागिरहेका छौँ र प्रचार प्रसारमा लागेका छौँ। हामी को हौँ भन्ने कुरा सबैलाई चिनाइरहेका छौँ। कतारको अवस्था यस्तै छ।
हजुर, अन्य सङ्घ संस्था र यो जरकिलोको यो सहृदयता अन्तर्राष्ट्रियमा के फरक छ?
यो त धेरै विशाल फरक छ। यसमा तपाईँको भन्नुहुन्छ भने अरू सङ्घ संस्था भनेका आफ्नो निहित उद्देश्य र छोटो एउटा दायरा, छोटो दायरा भएका संस्थाहरू रूपले चलिरहेका छन् भने यो सहृदयता अन्तर्राष्ट्रिय भनेको चाहिँ बृहत रूपले यो संसार नै हाम्रो घर हो, संसार भयो नै हामी कुटुम्ब हौँ, संसारभरिका मान्छेहरू नै हामी छरिएका मान्छेहरूलाई नै एकीकृत रूपले लाग्नुपर्छ। जुन देश सीमा बोर्डर जहाँसुकै जतिसुकै टाढा भए पनि त्यो देशलाई माया गर्छ भने त्यो सहृदयता अन्तर्राष्ट्रियभित्र पर्न सक्छ। उसले आफ्नो देशमा जुन देशमा छ त्यही देशमा बसेर पनि हाम्रो नेपालको माया ममता र विश्वभर नेपाललाई चिनाउनको लागि उसले काम गर्छ भने त्यो सहृदयता अन्तर्राष्ट्रियभित्र पर्दछ। त्यसै भएकोले यो बृहत छ, एउटा सानो घेरामा छ, अरू सङ्घ सङ्गठन छन् भने सहृदयता अन्तर्राष्ट्रिय बृहत घेरामा छ। यो घेराभन्दा बाहिर र सम्पूर्णलाई समेटेर अगाडि बढ्नुपर्छ। नेपाल नै पहिलो हो, नेपाललाई नै सर्वोच्च राखेर बढ्ने जति पनि छन् तिनीहरू सबै सहृदयता अन्तर्राष्ट्रियभित्र अटाउन सक्दछन्।
हजुर, हाम्रो जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
हामी जहाँ बसे पनि आखिरी जस्तो सुकै सेवा सुविधामा परे पनि कोही राम्रै अवस्थामा विभिन्न देशहरूमा हुनुहुन्छ भने कोही तपाईँको आफ्नै तरिकाले बसिराख्नु भएको छ अथवा जस्तो समस्या परे पनि समस्याको समाधान गर्दै बसिराख्नु भएको छ भने पनि यो अन्तिम अवस्था भनेको हाम्रो देश हो। देश माटो माया लिएर जहाँ बस्नु भएको छ उनीहरूले एकपल्ट अवश्य पनि नेपाललाई सम्झिनुहुन्छ। जहाँसुकै जस्तोसुकै प्रकारले भए पनि नेपाललाई आफ्नो नाम गौरव र इतिहास चिनाउनको लागि संसारका सबै ठाउँमा भएका मान्छेहरूलाई केही न केही रूपले बुझाउन सक्नुभयो भने यो नै राम्रो हुन्छ। त्यसो भएकोले जुन ठाउँमा बस्नुहुन्छ जस्तो प्रकारका साथीभाइहरू छन्, नेपाल यस्तो हो, नेपालको परापूर्वकाल यस्तो हो, संसारको सर्वश्रेष्ठ रूपले हामी अगाडि छौँ र संसारको मानव सभ्यताको इतिहास पनि नेपाल हो भनेर आफ्नो प्रकारले जस्तो प्रकारले बुझ्छन् त्यस्तै प्रकारले बुझाउन सक्नुभयो भने यो नै तपाईँको महानता हो, यो नै तपाईँको सबभन्दा देशप्रतिको अघोर माया हो भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।